ॐ नमो भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे ते यदमोऽसु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री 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 गुरवे नमः। अथ तृतीय स्कन्धे पञ्चविंशः पुष्पकः। शौनकोवाच कपिलस्तत्त्वसङ्ख्यातः। शौनकोवाच कपिलस्तत्त्वसङ्ख्यातः भगवानात्ममायया जातः स्वयमजः साक्षादात्मप्रज्ञस्तपेते प्रज्ञप्तये नृणां। न ह्यस्य वर्षमणः पुंसां वरिम्णः सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मे शव। यद्यद्विधत्ते भगवान् स्वच्छन्दात्मात्ममायया तानि मे श्रद्धानस्य कीर्तनान्यनुकीर्तय। सुतोवाच द्वैपायन सखस्त्वेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीतः आन्वीक्षिक्यां प्रचोदितः। मैत्रेयोवाच पितरि प्रस्थितेरण्यं मातुः प्रियचिकीर्षया तस्मिन् बिन्दुसरे वात्सिद्ध भगवान् कपिलः किल। तमासीनमकर्माणं ततो मार्गा प्रदर्शनं सुसुतं देवहूत्याः धातुः स्मरति वच। देवहूतिरुवाच निर्विण्णः नितरां भूमन् सदिन्द्रियतसर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। तस्य त्वं तमसोऽन्धस्य दुष्पारस्याद्यपारगं स च सच्चक्षुर्जन्मनामन्ते लब्धं मे त्वदनुग्रहात्। य आद्यो भगवान् पुंसा मीश्वरो वै भवान् किल लोकस्य तमसान्धस्य चक्षुः सूर्य इवोदित। अथ मे देव सम्मोह मपाक्रष्टुं त्वमर्हसि यो वग्रहोऽहं ममेतीत्य तस्मिन् योजितस्त्वया।
तं तं गताहं शरणं शरण्यं सोभृत्य संसारतरोकुठारं जिज्ञासयायाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदं वरिष्ठं। मैत्रेयवाच इति स्वमातुर्निर्बध्य मीप्सितं निशम्य पुंसामपवर्गवर्धनं धियाभिनद्यात्मवतां सतां गतिर्बभास ईष्यत्स्मितशोभिताननः। श्रीभगवानुवाच योगसन्ध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अन्त्यन्तो परतिर्यत्र दुःसुखस्य च सुखस्य च तमिमं ते प्रवक्ष्यामि यन्म एम वोचं पुरानगे ऋषीणां श्रोतुकामानां योगं सर्वाङ्गनैपुमपूर्णं चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतं गुणेषु सतं बन्धाय रतं वा पुंसि मुक्तये। अहं ममाभिमानोत्थैः कामलोभादिभिर्मलै वित्तमेधा मनः शुद्धमदुःखमसुखं समं तदा पुरुषात्मानं केवलं प्रकृते परं निरन्तरं स्वयं ज्योतिरणिमानमखण्डितं ज्ञानवैराग्यसंयुक्तेन भक्तियुक्तेन चात्मना परिपश्यत्युदासीनं प्रकृतिं च हतौजसं न युज्यमाना मानया भक्त्या भगवत्यखिलात्मनि सदृशोऽस्ति हि शिवः पन्था योगिनां ब्रह्मसिद्धय। स प्रसङ्गमजरं पाश मात्मानः कवयो विदो स एव साधुषु कृतो मोक्षद्वारमपावृतं। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्तः साधवः साधुभूषणा मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढं मत्कृते मत्यक्तकर्मणा स कर्मणस्त्यक्तः स्वजनबान्धवा। मदाश्रयाः कथा मृष्टाः शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैता मद्गतचेतसं। त एते साधवः साध्वी सर्वसङ्गविवर्जिता सङ्गस्ते स्वतः ते प्रार्थ्यः सङ्गदोषपराहराहिते। सतां प्रसङ्गान् मम वीर्यसंविदो भवन्ति हृत्कर्णरसायना कथा। तजोषणादास्यपवर्गवर्त्मनि सश्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। भक्त्या पुमाञ्जातविरागयेन्द्रियात् दृष्टिश्रुतन्मद्रचनानुचिन्तय। चिन्तस्य यतो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिरोभियोर्गमार्गे। स असेवयायं प्रकृतिर्गुणानां ज्ञानेन वैराग्यविजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिहावरुन्धे। देवहूतिरुवाच कातितो युचितः भक्ति कीदृशी मम गोचरा यया पदं ते निर्वाणमञ्जसान्वांसवामहं। यो योगो भगवान् बाणो भगवद्बाणो निर्वाणात्मंसतो योदित। कीदृशः कति चाङ्गानि यस्त्वा बबोधनं तदेतन्मे विजानीहि यथाहं मन्दधिर्हरे। सुखं बुद्धेयः दुर्बोध्यं योषा भवदनुग्रहात्। ग्रहात्। मैत्रेयवाच विदित्वार्थं कपिलो मातुलिख्यं जातस्नेहो यत्र तवान् विजातः तत्त्वं नायं यत प्रवदन्ति सौख्यं प्रोवाच वै भक्तिवितानयोगं। श्रीभगवानुवाच देवानां गुणलिङ्गानां मानुश्रविककर्मणां सतम् एवैकमनसो वृत्ति स्वाभाविकी तु या अनिमित्तः भवा भगवती भक्तिसिद्धेर्गरीयसी जरयात्यासूया कोशं निर्घृणः मनलो यथा नैकात्मतां मे स्पृहयन्ति केचित् न मत्पादसेवाभिरता मदीया यन्योन्यतो भागवतः प्रजस्य प्रसज्यः सम्भाजयन्ते मम पौरुषाणि पश्यन्ति ते मे रुचिराण्यं वसन्त प्रसन्नवक्त्रारूढलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं गृहस्य स्पृहणीयां वदन्ति। तैर्दर्शयिन्निया वयवैरुदार विलासहासे चितवामसूक्तै ऋतात्मनो ऋतप्राणांस भक्ति रनिच्छतो मे गतिममण्डवीं प्रयुङ्क्ते। अथो विभुं तिं मम माया विनस्ता मैश्वर्यमष्टाङ्गमनुप्रवृत्तं श्रियं भगवतीं वासप्रिययन्तीं भद्रां परस्य मे ते सुनुवते तु लोके न कर्हिचिन्मत्पराः शान्तरूपे नक्ष्यन्ति नो मे निमिषो लेडियेति। एषामहं प्रियः आत्मसुचश्च सुतश्च सखा गुरुसुहृदो दैवमिष्टम् एवं लोकं तथैवामुमात्मानमुभयायिनम्। आत्मानमनुये चेह ये राज्यः पशवो गृह विसृज्य सर्वानन्यांस मामेवं विश्वतोमुखं भजन्त्यनन्ययाः भक्त्या तान् मृत्योरति पारये। नान्यत्र मद्भगवतः प्रधानपुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। मद्भयात् भाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो हदयन्त्यग्निर्मृत्युश्चरति मद्भयात्। ज्ञानवैराग्ययुक्तेन भक्तियोगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्य कुतो भयम्। एतावानेव लोकेऽस्मिन् पुंसानि श्रेयसोदय तीव्रेण भक्तियोगेन मनोमयर्पितं स्थिरम्। ॐ श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां तृतीय स्कन्धे कपिलेयोपाख्याने पञ्चविंशो पुष्पक कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे राधे गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल। बोलो श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रजजन वन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्री परात्मात्मा श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप रहेको श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा यहाँ सम्पूर्णमा मेरो राधे राधे, जय जय श्री राधे। आज हामी तृतीय स्कन्धको 25औं अध्यायमा छौँ, जुन अध्याय अत्यन्त महत्त्वपूर्ण छ। यहाँ देवहूति माताले आफ्नो पुत्रको रूपमा जन्मिनुभएका कपिलदेव भगवानलाई ज्ञान तत्त्वको बारेमा सोध्दै हुनुहुन्छ। देवहूति माताले सम्झिनुभयो जब कर्दम ऋषि बिहा छोरीहरूको विवाह गरिसकेपछि उहाँ कपिलदेव भगवानसँग बिदा हुँदै जङ्गलतर्फ लाग्नुभयो। उहाँले यो ऐश्वर्यलाई ऐश्वर्य सम्झिनु भएन। यो गृहस्थी धर्म त केवल यो गृहस्थी धर्म भनेको केवल पितृ ऋण उतार्नको लागि भगवानको यो परम्परा जुन सृष्टिको परम्परा छ त्यसलाई वृद्धि गर्नको लागि मात्रै हो, नत्र यो आफ्नो मुक्तिको साधन होइन भनेर उहाँले यो सम्पूर्ण कुरा त्यागेर त्यस्ता त्यस्ता छोरीहरू, त्यस्ता ऋषिहरू जुन महाऋषिहरू ज्वाइँ पाउनु भएको थियो, भगवान स्वयं पुत्र भएर जन्मिनु भएको थियो, देवहूति जस्तो अति गुणवान पत्नी पाउनु भएको थियो। त्यति हुँदा पनि उहाँ त्यो घरमा बस्नु भएन, भगवानको सान्निध्यमा पनि उहाँ बस्नु भएन। किनभने जुन हामीले मुक्तिको साधन अपनाउँछौँ त्यो कसैको सान्निध्यमा बसेर सङ्गमा रहेर पुरा हुन सक्दैन, त्यसको लागि एकान्त नै आवश्यक हुन्छ। र उहाँ एकान्तमा भगवानको ध्यान गरेर मुक्ति पाउन, आफ्नो भित्रको शक्तिलाई जागृत गर्नको लागि र भगवत तत्त्व प्राप्त गर्नको लागि उहाँ फेरि जङ्गल जानुभयो। भगवानको आदेश र आशीर्वाद सहित उहाँ जङ्गल जानुभयो। त्यसपछि देवहूति माताले, अब देवहूति मातालाई पहिला ब्रह्माजीले पनि भन्नुभएको थियो, तिम्रा यी पुत्र साक्षात् परमात्मा परमेश्वर हुन्, यिनले चाहिँ तिम्रो जुन संशयहरू छन्, जुन तिमी भित्रका जुन क्लेशहरू बाँकी छन् तिनलाई यिनले समाप्त पारिदिनेछन्, यीबाट ज्ञान लिएर तिमी पनि पछि मुक्त भएर जानेछौ भनेर भन्नुभएको थियो। त्यसै त देवहूति माता एउटा कपिलदेव भगवानको माता भएर यहाँ आज त्यसै नै मुक्त हुनुहुन्थ्यो। त्यसमा पनि उहाँलाई मुक्तिको लागि भगवानले यहाँ विभिन्न तत्त्व ज्ञान दिनुभएको छ, जुन कर्दम ऋषिलाई देवहूति माताले सोध्दै हुनुहुन्छ। भन्नुहुन्छ माताले, निर्विष्णः नितरां भूमन् सदिन्द्रियः तत्तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नाब्धं तम प्रभो। हे देवता, हे भन्नुहुन्छ, हे प्रभु, मैले जीवनमा धेरै सुख भोगेँ, मैले जति सुख कसैले भोगेन होला, यो संसारमा मैले के सुख भोगिनँ, त्यति हुँदा पनि त्यत्रा सन्तान भए, त्यति सुख भोगेँ, कर्दम ऋषि जस्तो मेरो पति हुनुहुन्थ्यो, भगवान हजुर जस्तो मैले पुत्र पाएँ, मेरा महान छोरीहरू जुन नवधा भक्तिका समान थिए ती छोरीहरू त्यस्ता ज्वाइँ पाएँ र मैले त्यति सुख भोग ऐश्वर्य भोगेर पनि म अझ पनि तृप्त छुइनँ। अझ पनि मलाई के नपुगेको के नपुगेको, अझै पनि म तृप्त छैन भनेपछि यो सुख भोगेर कहिले पनि तृप्त हुने रहेनछ र अब मलाई यसको मुक्तिको बाटो देखाइदिनुहोस्। हजुर नै सर्वात्मा परमेश्वर हुनुहुन्छ। आज मेरो पुत्रको रूपमा जन्म लिए पनि हजुर सर्वात्मा परमात्मा भगवान हुनुहुन्छ भने मलाई यो सन्तुष्ट किन भइरहेको छैन? सन्तुष्ट हुने चाहिँ माध्यम के हो? के गर्दा चाहिँ सन्तुष्ट होइन्छ? मैले गर्न अब केही पनि बाँकी छैन प्रभु, मलाई यो तत्त्व बताइदिनुहोस् भनेर यहाँ भन्नुहुन्छ। त्वं त्वागताहं शरणं शरण्यं सोभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम्। हे सम्पूर्ण धर्मका ज्ञाता हुनुभएका परमेश्वर, मलाई कृपा गरेर मेरो सबै अज्ञान रूपी जुन वृक्षको जरा गाडिएको छ, अज्ञान रूपी जराहरू, त्यो उखाडिदिनुहोस्। एउटा धारिलो हतियार बन्चरो लिएर त्यसलाई काटिदिनुहोस्। ममा यति अज्ञानताको जराहरू गाडिएको छ जुन उखाल्न साध्य छैन, त्यसलाई नकाटेसम्म कामै छैन। त्यो काट्नको लागि केवल हजुर नै सक्षम हुनुहुन्छ, हजुरको ज्ञान सक्षम छ। मलाई यो चाहिँ प्रकृतिको बारेमा ज्ञान दिनुहोस् भनेर भन्दै हुनुहुन्छ। त्यसपछि कपिल देवले अध्यात्म योगको ज्ञान दिनुभयो। यहाँ देवहूति मातालाई भन्न लाग्नुभयो, माता हजुर त्यसै त हजुर ज्ञानी नै हुनुहुन्छ, मेरी माता हुनुहुन्छ, तर पनि सुन्नुहोस्, हाम्रो मन नै हो के सबभन्दा हामीलाई बन्धनमा ल्याउने र मुक्त गराउने भनेको मन नै हो। यही मन हामीले भगवत तत्त्वमा लगाउन सक्यौँ भने त्योबाट हामी मुक्त हुन्छौँ।
र यही मनलाई हामीले संसारिक तत्त्वमा लगायौँ भने यही मन चाहिँ हाम्रो बन्धनको कारण बन्दछ। त्यसैले यो मनलाई चाहिँ हामीले ठेगानमा राख्नु पर्दछ माता। जसरी एउटा ताल्चालाई लगाउने पनि र उघार्ने पनि साँचो केवल एउटै हुन्छ। त्यसलाई हामीले बायाँ घुमाइदियो भने त्यो, दायाँ घुमाइदियो भने त्यो उग्रिन्छ। हामीले यदि बायाँ घुमायौँ भने त्यो ताल्चा लाग्छ। त्यसैले बायाँ भनेको उल्टो दिशा हो। हामीले सके यो भौतिक तत्त्व, भौतिक संसारसँग हामीले सम्बन्ध यदि गाँस्न थाल्यौँ भने, त्यसलाई नै महत्त्व दियौँ भने हामी बन्धनमा पर्दछौँ र त्यसलाई हामीले छोडेर परमात्मामा भक्ति लगायौँ भने हामी बन्धनबाट मुक्त हुन्छौँ। यो संसार केही होइन, यो मेरो होइन, यो भगवानले सिर्जना गर्नुभएको पालनहार उहाँ नै हुनुहुन्छ। यसलाई पालन पोषण गर्ने, बढाउने, हुर्काउने के काम हो त्यो उहाँले नै गर्नुहुन्छ। मैले त केवल भगवानको शरण लिने हो भनेर भगवानमा हामीले मन दिन सक्यौँ भने हामी पार तर्न सक्छौँ। माता, संसारका सबै प्राणीहरू यसरी नै पार तर्ने हुन्। यसको लागि यदि आफै मन लागेन भने सद्गुरुहरूको शरणमा पर्नु पर्दछ। जो भगवानका शरणागत महामुनिहरू हुनुहुन्छ, सन्त मुनिहरू हुनुहुन्छ, त्यस्ताको शरण पर्नु पर्दछ। यो मनलाई आफ्नो यो संसारिक मायाजालबाट टुटाएर सन्त पुरुषहरूको सङ्गमा लगाइयो भने हामी मुक्ति हुन सक्दछौँ। जो पनि मुक्ति हुन सक्दछ भनेर यहाँ भनिरहनु भएको छ कपिलदेव भगवानले। र भन्नुहुन्छ यहाँ गोस्वामीजी पनि त्यसै भन्नुहुन्छ। गोस्वामीजीले आफ्नै मनलाई सम्झाउँदै भन्नुहुन्छ, हे श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुण। श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणम। हे रामचन्द्रको, हे दयालुका खानी रामचन्द्रको भगवानमा मन लगाइस् भने हे मन रामचन्द्रको भजन गर, यो सम्पूर्ण संसारको दारुणमय भय जुन छ, जुन डर त्रास छ, त्यसबाट चाहिँ त्यसले तँलाई मुक्ति दिन्छ भनेर यो गोस्वामीजी भन्दै हुनुहुन्छ। नवकल्चलोचन कञ्ज मुखधर कञ्ज पद कञ्जारणम। श्रीरामचन्द्र कृपालु भज मन हरण भव भय दारुणम। नवकञ्जलोचन कञ्ज मुखधर कञ्ज पद कब्जारणम। भन्नुहुन्छ हे मन रामको भजन गर, जसले तँलाई यो संसारको भयङ्कर दुःख सागरबाट पार लगाउँदछ। दिनानुदिन भगवानको भजन गायो भने यो मनभित्र रहेको मैलो जुन कल्मसहरू, जुन हामीलाई दुःख दिने राग, द्वेष, मोह, मत्सर, यी जति अविद्याहरू छन् यी सबै घटेर जान्छन्। त्यसको लागि सधैँ हामीले त्यसलाई चाहिँ मनलाई चाहिँ झाडु लगाइरहनु पर्छ रे। जसरी हामीले घर छोडेर गयौँ, त्यहाँ झ्याल ढोका पर्दा सबै लगाएर गएका छौँ भने पनि त्यहाँ कतै न कतैबाट धुलो भरिएर टम्म भइरहेको हुन्छ र हामीले त्यसलाई सफा गर्नलाई झाडु पुछा लगाएपछि बल्ल त्यहाँ सफा हुन्छ। त्यस्तै हाम्रो मन पनि त्यस्तै हो। हाम्रो मनलाई बाहिरका अनेक कल्मसहरूले प्रवेश गरेर क्लोसित बनाइरहेका हुन्छन्, दूषित बनाइरहेका हुन्छन्। हामीले त्यसलाई दिनानुदिन झाडु पुछा लगाइरहनुपर्छ। त्यो झाडु पुछा भनेको के हो त भन्दा भगवानको नाम सङ्कीर्तन, भगवानको स्मरण, भगवानको पूजा, यस्तो गरेर हामीले त्यसलाई झाडु पुछा लगाइरह्यौँ भने त्यो हाम्रो मन पनि गएर शुद्ध हुन्छ, टलक्क टल्किन्छ। त्यसैले यसको लागि हामीले सद्गुरुहरूको शरण पर्नुपर्दछ। जसरी एउटा वर्षा यो जाडो बेलामा टन्न कुहिरो लागेको हुन्छ, त्यो कुहिरो लागेको बेलामा हामीले कुन कहाँ चाहिँ अग्लो छ, कहाँ होचो छ, कहाँ कुन वस्तु छ केही पनि देख्दैनौँ, केवल त्यो कुहिरो मात्रै देख्दछौँ, त्यसले ढाकिरहेको हुन्छ।
त्यो कुहिरोलाई उजागर गर्नको लागि घाम सूर्यको तेज जब आउँछ त्यो सूर्यको प्रकाशले त्यसलाई छेड्दछ र त्यो कुहिरो हटेर जान्छ र त्यहाँ यथास्थितिका वस्तुहरू हामी देख्दछौँ भने त्यस्तै हामीभित्रको जुन अज्ञानताको कुहिरो छ त्यसलाई हटाउन पनि हामीले सन्त पुरुषहरूको सद्वचनामृतहरू पान गऱ्यौँ भने त्यसबाट हाम्रो त्यो हट्दै जान्छ र हामीले वास्तविकता के रहेछ त, हामी केमा अल्झिरहेका रहेछौँ, किन हामी यो संसारिक सुखबाट सन्तुष्ट हुन सकेनौँ, यो कुराको ज्ञान पाउन सक्दछौँ। त्यसैले यहाँ कपिलदेव भगवान भन्नुहुन्छ देवहूति मातालाई, हे माता, सज्जनको सङ्गत गर्नुहोस्, सन्तहरूको सङ्गत गर्नुपर्दछ, जसले गर्दाखेरि हामीभित्रको असन्तुष्टिहरू, हामीभित्रका कल्मषहरू हटेर जान्छन्। भन्दाखेरि यहाँ सज्जन सन्त भनेको को हो त? कस्ता सन्त हुन्छन् त? सबै त भेषधारी कपडा मात्रै लगाएर गेरु वस्त्र धारण गरेर कमण्डलु र चाहिँ त्यो त्रिशूल लिँदैमा, दण्ड लिँदैमा कोही सन्त हुँदैन। सन्तका पनि लक्षण हुन्छन्। कस्ता चाहिँ सन्तको शरण पर्नु त भनेर यहाँ भनिएको छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजात शत्रवः शान्तः साधव साधुभूषण। तितिक्षव सन्त भनेको जहिले पनि सहनशील हुन्छन्, सहन सक्ने शक्ति हुन्छ सन्तहरूमा, कहिले पनि रिसाउँदैनन्। कारुणिका सबैमा करुणा गर्ने, दया गर्ने खालका हुन्छन्, सबैका मित्र हुन्छन्, कोही शत्रु हुँदैनन् सन्तका, कसैसँग ईर्ष्या द्वेष गर्दैनन् सन्तले। त्यस्ता सन्तहरू सर्वदेहिनाम सबै देह, सम्पूर्ण देहमा एउटै भगवान देख्दछन्। त्यहाँ किरा फट्याङ्ग्रा, जीव जन्तु, कुकुर बिराला जे जति जन्तुहरू छन् ती सबैमा भगवानको वास छ, यिनै भगवान हुन् भनेर जसले सम्झिन सक्दछ, जो शान्त छ, मनले सधैँ शान्त भएर बस्दछ, साधवः त्यो नि साधुहरूको भूषण हो। साधुको भूषण भनेको गहना, ती गहनाहरूले झरीझुट्ट भएका साधु नै वास्तवमा सन्त हुन्। तर ती जो गहना गुरिया लगाएर सिँगार पटार गरेर आफूलाई सुसज्जित बनाउने र गेरु वस्त्र धारण गरेर कमण्डलु लिँदैमा ती सन्त हुन सक्दैनन्। त्यसैले यस्ता सन्तहरूको शरण पर्नुहोस् भनेर यहाँ भन्दै हुनुहुन्छ देवहूति मातालाई भगवानले। र यसरी सन्तको शरण परेर सबै प्राणीमा एउटै भगवान देख्नुहोस्। त्यसरी गर्यो भने मेरो म तत्त्वको ज्ञान हुन्छ, भगवत तत्त्वको ज्ञान हुन्छ, जसमा भगवान भन्नुहुन्छ ममा नै चित्त लगाउनुहोस्, मेरो हँसिलो अनुहार, मेरो सुसज्जित शरीर, मेरो त्यो कमलको लालायित जुन कमलको फुल हुन्छ त्यही अनुसारको मेरो पाउ, मेरा यी कमल नयनहरू, यो हँसिलो अनुहार, यो सबैमा चित्त लगाउनुहोस्, हजुर त्यसै पार हुनुहुन्छ। त्यसपछि त यो संसारिक मोहजालबाट हजुर पार पाउनुहुनेछ र हजुरले चाहिँ सद्गति पाउनुहुनेछ। यसरी गर्नुहोस् भनेर यहाँ भगवानले धेरै सम्झाउनु भयो देवहूति मातालाई। वर्षतीन्द्रो दह्यन्त्यग्निर् मृत्युश्चरति मद्भयात्। भगवान भन्नुहुन्छ आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते नान्यत्र मद्भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। सम्पूर्ण जीवात्माहरूको आत्मामा वास गर्ने म नै हुँ, मेरै कारणले यो हावाहरू चलिरहेको छ, मेरै डरले। मद्भयात् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षस्तीन्द्रो दह्यत्यग्निर् मृत्युश्चरति मद्भयात्। भन्नुहुन्छ यो हावा मेरै कारणले चलिरहेको छ, मेरै डरले। सूर्य मेरै तापले, मेरै कारणले गर्दा ताप दिइरहेको छ, सूर्यले आफ्नो नियमलाई भङ्ग गरेको छैन। मद्भयात् वर्षतीन्द्रो, इन्द्रले वर्षा पनि मेरै कारणले गराइरहेका छन्, मेरै डरले। दह्यत्यग्निर् मृत्युश्चरति मद्भयात्, अग्निले जुन दाह गर्ने जुन जलाउने अथवा नजलाउने काम पनि मेरै डरले, मेरै कारणले गरिरहेका छन् भने मृत्युचरति मद्भयात, मेरै कारणले त्यो मृत्यु पनि आफ्नो कार्य गरिरहेको छ। कसलाई उठाउनु पर्ने हो, कसलाई छोड्नु पर्ने हो, त्यो सबै मेरै कारणले, मेरै डरले चाहिँ नियमपूर्वक गरिरहेको छ। ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्य कुतो भयम्। यदि ममा नै ज्ञान वैराग्य सहितको भक्तियुक्त यदि ममा अर्पण भएर भक्ति गर्दछ भने त्यसलाई यो बाहिरको के नै डर हुन्छ र? त्यसलाई बाहिरको कुनै पनि डर हुँदैन। मेरो चरण कमलको ध्यान गर्नुपर्दछ र बाहिरका सम्पूर्ण डरहरूबाट मुक्ति पाउनु पर्दछ। यी सबै बाहिर जुन डर देखाउने तत्त्वहरू छन् ती केवल मेरा शरणार्थी हुन्, मैले भनेका मान्ने मेरा सेवकहरू हुन् भनेर यहाँ तीव्रेण भक्ति योगेन मनोमयर्पितम स्थिरम। यति गर्यो भने तीव्र गतिले भक्तिको उत्पत्ति हुन्छ। ज्ञान वैराग्य सहितको भक्ति जब मनमा जागृत हुन्छ त्यसपछि परम गति प्राप्त हुन्छ माताश्री भनेर भगवान कपिल देवले यहाँ मातालाई सम्झाउनु भएको कुरा आज 25औं अध्यायको यो तृतीय स्कन्धको 25औं अध्यायको माध्यमबाट मैले यहाँ हजुरहरू समक्ष भगवानको चर्चा गरेँ। यो सम्पूर्ण भगवानमा अर्पण गर्दै आजलाई जय जय श्री राधे। राधे राधे गोविन्द।